लुंगा, यदि तिमीले र मैले सम्बन्ध जोड्यौँ भने हाम्रो सहवासबाट जन्मिएको थेम्से छोराको तोते बोलीले सेवारो भन्छ कि भन्दैन? लुंगा, यदि तिमीले र मैले हाम्रा यादहरूका सादा तस्बिरलाई मस्तिष्कको ग्यालरीभित्र सजायौँ भने हाम्रो सन्तानले आधुनिकताको रङ्गमञ्चभित्र खिचिएको ढोल नाचको तस्बिरलाई मेरो पहिचान भनेर फेसबुक र इन्स्टाग्रामका वालहरूमा राख्छ कि राख्दैन? लुंगा, तिमीले दिएको चोखो माया जस्तै र तिमीले पाएको चोखो माया जस्तै म दौरा सुरुवाल लगाएर तिम्रो पाहुना कोठामा चेसुङ राख्ने बेलामा तिम्रो बाबुको माया तिमीप्रति र तिम्रो माया मप्रति पहिला जस्तै निश्चल रहन्छ कि रहँदैन? लुंगा, तिमीले र मैले प्रेमले सजाएर सुन्दर बनाएको यो दुनियाँलाई म त सिर्फ तिम्रा र मेरा यादहरूको खहरे मात्र ठान्दिनँ। म त चाहन्छु यिनै खहरेले तिम्रो पहिचानको थ्याप्चो नाक र मेरो पहिचानको चुचो नाकलाई सदाका लागि बगाइदियोस्। लुंगा, तिमीले र मैले गोडेर बचाएका फुलबारीका फुलहरू मारुनी, पालुङ र ख्यालीमा शिरमाथि सजिउन् अनि बचेर रहेका फुलहरूको एउटा यस्तो माला उनियोस् जसले सदियौँदेखि तिम्रो थान र मेरो मन्दिरमा गढेर बचेका आस्थाहरूलाई यसरी गुथिदियोस् कि मुन्दुम र गीता यज्ञमा बस्न सकुन्। लुंगा, कथाका राजकुमारले राजकुमारीको शिरबन्दी चोरे जस्तै तिमी पनि मेरो मनबाट उत्सुकता र आशाका लहरहरू चोरिराख्नु है। तिनै लहरबाट समायोजनका कपीहरू भर्नु छ अनि कथा लेख्नु छ जसको हाङ म हुनेछु र अनि तिमी हाङमा।